नमस्कार, म बादल धामी। आज म तपाईलाई सुनाउँदैछु एउटा त्यस्तो कथा जुन केवल याद मात्र होइन, डर र रहस्यले भरिएको अनुभूति हो। यो कुरा 8 वर्ष अघिको हो। म मामाघर गएको थिएँ। त्यो सानो गाउँ जहाँ बत्ती बेला बेला जान्थ्यो र बाटाहरू जटिल तरिकाले सुनसान हुन्थे। म त्यहाँका बच्चाहरूसँग घुलमिल भएँ। एक दिन मैले सोधेँ, "तिमीहरू स्कुल कहाँ जान्छौ?" उनीहरूले एक अर्कालाई हेरे र एउटाले भने, "हामी त अब नयाँ स्कुल जान्छौँ, पुरानो स्कुलमा अब कोही जान्नौँ।" मैले जिज्ञासाले सोधेँ, "किन? पुरानो स्कुलमा के भयो?" उनीहरू चुप लागे। अनि एउटी सानी केटीले भने, "त्यहाँ त आज पनि बच्चाहरू हाँस्छन् रे, तर केही देखिन्न।" तर साँझतिर म एक्लै त्यही स्कुलतिर लागेँ। पुरानो झ्याल र ढोकाहरू टुटेका, तर कस्तो आश्चर्य, भित्रबाट साँच्चै बच्चाहरू हाँसेको सुनियो। म ढोकासम्म गएँ, भित्र हेरेँ। कुनै छाया, कुनै आकृति थिएन, तर हाँसो, कुर्सी तानिएको आवाज र टिफन खुल्ने आवाज सुनिरह्यो। म डराएँ। त्यो एकजना वृद्ध आइन् र भनिन्, "बाबु, त्यहाँ नगएकै राम्रो। 5 वर्ष अघिको आगलागीमा पाँचजना बालबालिकाको ज्यान गएको हो। त्यही दिनदेखि हरेक साँझ उनीहरू आउँछन् रे।" म चुपचाप फर्किएँ। तर आज पनि जब गाउँ सम्झन्छु, त्यो पुरानो स्कुलको झ्यालबाट निस्केको हाँसो र टिफनको आवाज मेरो कानमा गुन्जिरहन्छ। कहिलेकाहीँ केही कुरा बिर्सन सकिँदैन, किनकि ती सम्झनाहरू शब्दहरू होइनन्, छायाझैँ पन्छाइरहन्छन्। यो कथा कस्तो लाग्यो? साँचो लाग्यो कि केवल कथा जस्तो? कृपया कमेन्टमा लेख्न नबिर्सनुहोस् माथि। फेरि यस्तै रहस्यमय कथासँग फेरि भेटौँला।